यहाँ चाहिँ धनीहरूले तपाईँको चाहिँ जीवन किनिरहेछन् उनीहरूले।
भने डाक्टर साहब हामीसँग त पैसा छैन के गर्ने भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने सरकारले एउटा नीति बनाएको छ, मुटुहरू रोगहरू तोकिदिएकै रहेछ, त्यो अन्तर्गत यो कलेजोमा राखेन। जुन कलेजोको बिमारीले खाने दबाई चाहिँ यो एचआइभी लागेकोलाई दिने दबाई र कलेजोलाई दिने दबाई सेम छ, एउटा ट्याब्लेटको 10,000 पर्दो रहेछ। उसलाई चाहिँ एचआइभी लागेकोलाई निःशुल्क वितरण गर्ने सरकारले, अनि कलेजोको बिमारीलाई त्यही दबाई उसलाई चाहिँ पैसा तिर्नुपर्ने स्थिति छ। यो
हस्तान्तरण गर्न चाहन्छु।
नेता बिग्रे भन्नेमा हामी जनता बिग्रेका छैनौँ। मलाई लाग्छ, मलाई थाहा छ, हामी जनता, नेपालका जनताहरू धेरै मनकारी छौँ।
मैले हार गुहार धेरै ठाउँमा गरेँ, सरकार र सरकार समक्ष एउटा खेलाडीको नाताले पनि म स्वास्थ्य मन्त्रालय खेलकुद परिषदमा धाएँ, आखिर मौखिक आश्वासन मात्र दिनुभयो र अहिलेसम्म कुनै सहयोग कुनै पनि दिनुभएको छैन।
सिस्टम जबसम्म परिवर्तन हुँदैन, जबसम्म शैली परिवर्तन हुँदैन, जबसम्म काम गर्ने नेताहरूको चिन्तन परिवर्तन हुँदैन, तपाईँ हामी कहाँ कहाँ लड्ने भन्नु? तपाईँका क्यामेराहरूले यो बाटोमा धेरैचोटि लडेको भिडियोहरू खिच्नुभयो। तपाईँ हामीले यो सत्ताका विरुद्धमा लडेको, हाम्रा हातमा हतगडी लगेको, हिरासत लगेको, कैयौँ साथीभाइहरूलाई, कैयौँ आमा बुवा दाजुभाइहरूलाई सहयोग गरेको पनि खिच्यौँ, खाना खुवाएको पनि खिच्यौँ, होइन? तर यो समग्र यो जड तपाईँको चाहिँ मुहान फोहोर छ भने, मुहानबाटै फोहोर पानी आइरहेको छ भने नदी र तलाउ तल जति सफा गरे नि के हुन्छ? त्यसकारण मुहान जे चेन्ज भइरहेको छ, मुहान जे फोहोर छ, राजनीतिको मूल जड सत्ता, जुन सत्ता, सत्ताको चिन्तन, सत्ताको शासकीय स्वरूप, सत्ताको चाहिँ कार्य गर्ने शैली जुन फोहोर छ, जुन नराम्रो छ, त्यो परिवर्तन गर्न आवश्यक छ। हामी त्यसका लागि लागिरहेका छौँ।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हाम्रो फेममा तपाईँहरू दुईजना अतिथिहरू देख्न सक्नुहुन्छ। एकातिर हुनुहुन्छ खड्ग बहादुर साउद, जो कलेजो पीडित हुनुहुन्छ। उहाँको अहिले कलेजोमा समस्या देखिसके पछाडि उहाँको आर्थिक अवस्था कमजोर भएको जानकारी पाइसके पछाडि हामीसँग युवा नेता हेमराज थापा पनि उपस्थित हुनुहुन्छ। सायद कहीँ उहाँहरूको टिमद्वारा उहाँलाई चाहिँ केही सहयोग गर्नुहुने नै छ, तर म उहाँको बारेमा केही अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु हाम्रा बिरामीको तर्फबाट। उहाँको नाम खड्ग बहादुर साउद छ भने कैलाली जिल्ला टिकापुर नगरपालिका वडा नम्बर 1 का बासिन्दा पनि उहाँ हुनुहुन्छ। उहाँ पूर्व राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्थ्यो भने सुदूरपश्चिमबाट उहाँले लगभग धेरै समय क्याप्टेनसिपको भूमिका पनि खेलिसक्नु भएको पनि हामीहरूले थाहा पाइसकेका छौँ भने स्थानीय स्तर र राष्ट्रिय स्तर खेलमा आफ्नो अहम योगदान पनि दिइसक्नु भएको एकजना राष्ट्रले चिन्नै पर्ने व्यक्ति जो आएर पीडित पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म खडक बहादुर साउद, टिकापुर नगरपालिका 1 कैलाली मेरो घर हो। धन्यवाद।
तपाईँले आज जुन एउटा तपाईँसँग जुन समस्या घटेको छ, आज तपाईँको कलेजोको अवस्था नाजुक छ, प्रत्यारोपण गर्नुपर्ने अवस्था छ भनिराख्दाखेरि तपाईँ एउटा देशको गहना पनि हो। आज तपाईँलाई देशले साँच्चै चिनो कि चिनेन, तपाईँलाई कस्तो लाग्छ यो समयमा आउँदाखेरि?
मलाई कस्तो लाग्छ भने मैले हार गुहार धेरै ठाउँमा गरेँ, सरकार र सरकार समक्ष एउटा खेलाडीको नाताले पनि म स्वास्थ्य मन्त्रालय खेलकुद परिषदमा धाएँ, आखिर मौखिक आश्वासन मात्र दिनुभयो र अहिलेसम्म कुनै सहयोग कुनै पनि दिनुभएको छैन। यो हेर्दाखेरि खेलाडीहरूले जुन योगदान देशप्रति दिएकोमा सरकारले कुनै योगदान दिए जस्तो लाग्दैन, सहयोग गरे जस्तो मलाई त कुनै पनि गरेको छैन। बरु साथीभाइ, मेरो साथीभाइहरूले मलाई सक्दो आर्थिक सहयोगहरू गरिराख्नु भएको छ।
र सरकारले कुनै पनि गरेको छैन।
किनभने हाम्रो देशमा भर्खरै स्थानीय चुनाव पनि सकिएको माहौल छ, देशले स्थानीय स्तरका प्रतिनिधिहरू पनि पाएका छन्। तपाईँहरू जस्तै देशमा कुनै अप्ठ्यारो पर्यो, कुनै पनि जनतालाई अप्ठ्यारो पर्यो भने ती जनताको लागि हामी बुलन्द आवाज बन्नेछौँ, तपाईँहरूलाई साथ सपोर्ट हामी गर्नेछौँ, कहीँ कतै तपाईँहरूलाई आर्थिक अथवा भौतिक अथवा कुनै पनि समस्या पर्यो भने हामी साथ सहयोग गर्नेछौँ भनेर जुन हिजो प्रतिबद्धता जनाएर आएका प्रतिनिधि त आज 2 महिना भइसक्यो, ती व्यक्तिहरूसँग चाहिँ जानुभयो भने
म गएँ, टिकापुर नगरपालिकाको मेयरज्यूसँग पनि गएँ, अनि प्रदेश सरकार समक्ष पनि गएँ। उहाँहरूले पनि अहिले यो हामीलाई बजेटै छैन, हामीले गर्न सक्दैनौँ भन्ने आश्वासन दिनुभयो। अर्को महिना आउनु होला, साउन लागेपछि आउनु होला, त्यही पनि हामीले 5-10 हजारभन्दा धेरै दिन सक्दैनौँ भन्ने खालको आश्वासन दिनुभयो। अनि त्यस्तो मौखिक आश्वासन केही पनि दिनु भएन उहाँहरू।
वडातिरबाट वडा अध्यक्षहरू, मेयरहरू
वडा अध्यक्षज्यूहरू ठाउँ पनि गएँ, फाइलै लिएर गएँ, मैले डक्टरको रिपोर्टहरू सबै लगेर गएँ, देखाएँ। विगत म 7 वर्षदेखि पीडित थिएँ, मैले फाइलै लगेर जाँदाखेरि पनि उहाँहरूले सिफारिस गर्न पनि अन्कनाउनु भयो। मैले भने कि केन्द्रको कुनै मन्त्रालय सिफारिस गराइदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले सहयोग गर्नुको त छोडिदिनुहोस्, सिफारिस बनाउनलाई पनि गाह्रो मान्नुभयो उहाँहरूले।
एउटा सिफारिस माग्दा पनि जो एउटा राष्ट्रलाई चिनाउनको लागि आफ्नो इतिहास रचेको व्यक्तिको लागि यो अवस्था छ भने साधारण व्यक्तिको अवस्था कस्तो होला तपाईँको विचारमा?
हो, त्यही म भन्न चाहन्छु। त्यसैले हामीले अब जनप्रतिनिधिहरू आउनु भएको छ, एउटा कुनै सहयोग मिल्ला, एउटा ऊ होला भन्ने आशामा सबै जनताहरू हामीहरू थियौँ, तर त्यस्तो भएन। उहाँहरू अहिले आफआफ्नोतिर आफआफ्नो कसरी अब त्यो आफ्नो असुल्ने उतातिर बजेट भ्रष्टाचारतिर लाग्ने भन्नेतिर ध्यान केन्द्रित जस्तो लाग्यो मलाई। किनभने एउटा खेलाडीको नाताले मैले जुन योगदान दिएँ टिकापुर नगरपालिकामा, जो सुदूरपश्चिम प्रदेशमै, अनि त्यहाँ कुनै पनि मूल्य, कुनै पनि भ्यालुएसन भएन त्यसमा। अहिले आएर मलाई कस्तो लाग्छ भने उहाँहरूको कुनै पनि ऊ छैन, सहयोग गर्ने एउटा मनसाय भइदिएको भए उहाँहरूले त आफै पहल गरेर, आफै मिटिङ गरेर एउटा सिफारिसहरू बनाएर फलान ठाउँ जानुहोस्, फलान ठाउँ जानुहोस् भनेर सहयोग गर्ने ठाउँमा
जे होस् उहाँहरूलाई सेवा सुविधा आफूले लिनको लागि तम तयार छन्, सबै थोक लिन तम तयार छन्, तपाईँहरू जस्ता राष्ट्रका गहनाको लागि उनीहरूलाई चिन्ता छैन, होइन त?
छैन। सर्वसाधारण र हामी जस्ता हामी त अझ खेलाडी, अझ सामान्य लेभलका जनताहरूलाई कस्तो पीडा होला त्यो महसुस गर्न सकिन्छ। यही हो।
अब मैले अर्को प्रश्न यहीँबाट अर्को प्रश्न चाहिँ जोड्न चाहेँ, अहिले तपाईँको अवस्था कस्तो छ र कुन हस्पिटलमा तपाईँको इलाज भइरहेको छ?
म विगत 7 वर्षदेखि कलेजो रोगबाट पीडित हो। मैले फलोअप टिकापुर हस्पिटलमा पनि सुरुमा मलाई थाहा भएको त्यहाँबाट हो। त्यसपछि मैले नेपालगञ्ज आएँ, मेरो आउन सक्ने, काठमाडौँ आउन सक्ने स्थिति थिएन त्यतिखेर। त्यसपछि म बिस्तारै नेपालगञ्जबाट रिफर गरिसकेपछि मैले वीरमा चेक गरेँ। वीरको डक्टरले पनि हेर्नुभयो, फलोअप गर्नुभयो, त्यो दबाईहरू चालु गर्नुभयो। दबाईहरू पनि एकदमै महँगो पर्दो रहेछ यसको। अनि त्यसपछि उहाँले नै तपाईँको कलेजो लिभर सिरोसिस भइसकेको छ, तपाईँ टिचिङमा जानुहोस्, एकजना त्यहाँ लिभर फाटमा जानुहोस् भन्नुभयो। र म टिचिङ हस्पिटलमा अहिले फलोअपमा छु। 1.5 महिनादेखि टिचिङ हस्पिटलमै फलोअप गरिराखेको छु। अनि 3-3 दिनमा बुधबार र सोमबारको टाइममा फलोअप गरिरहेको छु। उहाँहरूले म बिचमा बिहोस पनि भएँ। त्यसपछि उहाँहरूले के भन्नुभयो भने दबाई पहिला मैले पलाउँछ भनेर दबाई यो खाइरहेको 7 वर्षसम्म, तर त्यो नभइकन अब आएर के भयो भने अब तपाईँको कलेजो ट्रान्सफर गर्नुपर्छ भनेर भनिसकेपछि अनि मैले ठिकै छ, कति लाग्छ के लाग्छ बुझ्दाखेरि उहाँले 30 देखि 35 लाखसम्म लाग्छ तपाईँको भनेर भन्नुभयो टिचिङको डाक्टर साहबले। अब यत्रो ठुलो रकमको कुरा आयो, अब मैले गर्न मसँग जो छैन, मेरो आम्दानी स्रोत केही पनि छैन। अनि मैले गएर फेरि म आफ्नो टिकापुर फर्केर स्थानीय लेभलमा पहल कुरा राखेँ, त्यहाँ पनि केही भएन। त्यसपछि प्रदेशमा गएँ, प्रदेशमा पनि भएन। र अहिले केन्द्रमा पनि अहिले मैले फाइलहरू दिएको छु। यहाँ पनि मेरो अब मौखिक आश्वासन मात्र छ, केही पनि सहयोग।
यो जुन अघि तपाईँले टिचिङबाट चाहिँ 30-35 लाख रुपियाँ लाग्छ जुन भन्नुभयो, यो चाहिँ सरकारी स्तरबाटै 30-35 लाख लाग्ने हो या यो टिचिङमै यो उपचार हुने हो या त्यहाँ उपचार नभएर तपाईँले प्राइभेटमा जानु परेकोले गर्दा यति धेरै रकम लाग्ने के?
अब यस्तो उहाँ डाक्टर साहब रमेश सिंह भण्डारी भन्ने डाक्टर साहब हुँदो रहेछ मेन यो लिभर सम्बन्धीको हेर्ने। उहाँले के भन्नुभयो भने बाहिरतिर यसको अझै धेरै महँगो छ अरे भन्नुभयो र टिचिङमा भनेको यो भनेको सस्तो हो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने डाक्टर साहब हामीसँग त पैसा छैन के गर्ने भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने सरकारले एउटा नीति बनाएको छ, मुटुहरू रोगहरू तोकिदिएकै रहेछ, त्यो अन्तर्गत यो कलेजोमा राखेन। जुन कलेजोको बिमारीले खाने दबाई चाहिँ यो एचआइभी लागेकोलाई दिने दबाई र कलेजोलाई दिने दबाई सेम छ, एउटा ट्याब्लेटको 10,000 पर्दो रहेछ। उसलाई चाहिँ एचआइभी लागेकोलाई निःशुल्क वितरण गर्ने सरकारले, अनि कलेजोको बिमारीलाई त्यही दबाई उसलाई चाहिँ पैसा तिर्नुपर्ने स्थिति छ। यो नीतिमा पनि यो नीति नै अलिकति गलत जस्तो लाग्यो मलाई।
त्यहीँभित्र पनि
त्यही दबाई एउटाले किनेर खानुपर्ने, एउटाले निःशुल्क पाउनुपर्ने स्थिति अहिलेको छ यो।
भनेपछि टिचिङमै तपाईँको इलाज हुँदा पनि 30 देखि 35 लाख लाग्ने देखियो।
हजुर,
तपाईँले अहिलेसम्म चाहिँ कति खर्च गरिसक्नुभयो र यो प्रत्यारोपण अब कति दिनभित्र गर्नुपर्छ भन्ने तपाईँलाई खबर आएको छ डाक्टर साहबबाट?
डाक्टर साहबहरूले मलाई के भन्नुभयो भने पहिलो 3 चरणको चेकअप हुँदो रहेछ यो केसमा, लिभरको समस्यामा। दोस्रो चरणको मैले चेकअप गरिसकेँ। अहिलेसम्म 2 देखि 2.5 लाख रुपियाँ मेरो चेकअपमा मात्र गयो, डोनर र लिने दिने दुइटैको चेकअप हुँदो रहेछ। अनि सिटी स्क्यान, एमआरआई, ब्लड सबै गर्नुपर्छ एकचोटिमा। अनि दुइटै पक्षको गर्दाखेरि ब्लड ग्रुप मिलेको हुनुपऱ्यो सबै कुरा। अनि उहाँहरूले गरिसकेपछि तेस्रो चरणको चेकअपमा के हुँदो रहेछ भने तपाईँको यहाँ नभइकन इन्डिया पठाउँदो रहेछ रगतहरू। इन्डियामा अब 7-8वटा चेकअप चाहिँ इन्डियाबाट अब 10 दिन 15 दिन लागेर आउने रहेछ, त्यसको लागि इन्डिया पठाउनु पर्ने। अनि डक्टरहरू पनि इन्डियाबाट आउनु हुँदो रहेछ। र जब तेस्रो चरणको चेकअप सकेपछि अनि उहाँहरूले पैसा डिपोजिट गर्न भन्नुहुन्छ 25 लाख रुपियाँ। अनि त्यसपछि अनि बल्ल डेट फिक्स गरेर उहाँहरूले टाइमिङ दिनुहुँदो रहेछ। 25 लाखमा पनि तपाईँको 25 लाख त्यहाँ जम्मा गर्नुपर्ने र त्यसपछि पनि कुनै अब अरू एक्स्ट्रा लाग्यो भने लाग्न सक्छ भनेर 5 देखि 10 लाखसम्म तपाईँहरूले चाहिँ बनाएर राख्नुहोस् भनेर भन्नुभयो। किनभने उसलाई कुनै कुनै मान्छेको शरीर अनुसारले अलिकति लङ टर्म दबाई खानु पऱ्यो भने एउटा ट्याब्लेटको 10,000 पर्छ अरे। अनि त्यसैले उहाँहरूले 5 देखि 10 लाखसम्म तपाईँले अलग म्यानेज गर्नुहोस् अनि यहाँ चाहिँ 25 लाख डिपोजिट गर्नुहोस् भनेर भन्नुभयो। अनि अब त्यो चाहिँ कस्तो भने डक्टरले सिफारिस गरे अनुसार यदि सन्चो भएन अथवा ऊ भएन भने तपाईँले पर्सनल किन्नुपर्छ भनेर भन्नुभयो। त्यसरी अनि त्यो सबै मिलाएर 30 देखि 35 लाख भनेर भन्नुभयो।
र जुन प्रत्यारोपण गर्ने कुरा छ, यो प्रत्यारोपण चाहिँ कोद्वारा हुँदैछ, आफन्त कोद्वारा हुँदैछ?
म यो प्रत्यारोपणमा अहिलेसम्म मेरो मिलेको भनेको एउटा यो सरकारले नै कस्तो रहेछ भने 52वटा नाताहरू तोकिदिएको रहेछ। र अब त्यसमध्येमा मेरो केसेसमा के छ भने मेरो श्रीमतीको मिलेको छ मसँग, उसको ओ पोजिटिभ भएको हुनाले, मेरो बी पोजिटिभ भएको हुनाले लिने दिन मिल्ने भएको हुनाले अहिले मलाई श्रीमतीले नै दिने हो।
हस् त, हेमराज सर उहाँको कुरा पनि सुनिहाल्नुभयो। देशले गरेको एउटा देशको गहना जो एउटा राष्ट्रलाई चिनाउनको लागि प्रमुख गहना भनेकै खेलाडीहरू भन्ने कुरो पनि हामीले सुनेका छौँ, बुझेका छौँ। आज त्यही गहनालाई नचिन्दाखेरि धेरै युवा साथीहरू आज विदेशिएका छन्। आज अहिले उहाँको कुरा सुन्दा तपाईँलाई के लाग्छ?
हो, यो सबभन्दा यो राष्ट्रको सबैभन्दा ठुलो पीडा हो क्या यो। पहिले अस्ति एउटा न्युज पढ्नुभयो, एउटा 1 लाखको राहत बाँड्न 28 लाख रुपियाँ चाहिँ बागमती प्रदेशका मुख्यमन्त्रीले खर्च गरेछ। अनि खेलाडीहरू विदेश जान्छन् र उतै हराउँछन् भन्छौँ नि। जसले राष्ट्रिय फुटबल टिममा उहाँले खेल्नुभयो, सुदूरपश्चिमको धेरैचोटि कप्तान भएर उहाँले खेल्नुभयो क्या, होइन। र त्यहाँ अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, राष्ट्र छ, पैसै दिनुपर्छ भन्ने पाटो एउटा होला। अर्को चाहिँ कि त यस्ता रोगहरूको निःशुल्क यहाँ उपचार हुनु पर्यो, होइन। अब यिनीहरूलाई सानो सानो समस्या भयो भने यिनीहरू थाइल्यान्ड, सिङ्गापुर, अमेरिका, भारत जान्छन् नेताहरू। अनि जो आम मान्छे हो, जो सर्वसाधारण हो, जो चाहिँ तपाईँको चाहिँ जनता हो, जो करदाता हो, जो राष्ट्रका लागि योगदान पुर्याएको हुन्छ, त्यो मान्छेको अवस्था चाहिँ मेरो जीवन बचाइदिनु पर्यो भनेर रुनुपर्ने अवस्था छ। त्यसकारण हामीले बारम्बार यो राज्य व्यवस्थामाथि प्रश्न उठाउँछौँ नि कि यिनीहरू लिडर भन्दा पनि यिनीहरू ठगहरू हुन्, यिनीहरूलाई जनताको सरोकार छैन। अब एकजना खेलाडीले चाहिँ आफ्नो जीवन बचाउनका लागि ठाउँ ठाउँमा दौडिनु परिरहेको छ। यहाँ फुटबल सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू छन्, फुटबल सङ्घहरू छन्, तिनीहरूले के गरिरहेका छन्, स्वास्थ्य मन्त्रालयले पनि यो कुरा जान्नुपर्छ। र तपाईँको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने राष्ट्रलाई योगदान पुर्याएकाहरू मात्रै होइन कि आम जनता जो हुनुहुन्छ सबैको स्वास्थ्यको जिम्मा राज्यको दायित्व हो। किनकि राज्य भनेको अभिभावक हो नि, होइन, बाँच्न पाउने हरेकको अधिकार छ नि। यहाँ चाहिँ तपाईँको चाहिने यिनीहरूका शीर्षस्थ नेताहरूका श्रीमती, भाइ भान्जा, छोरा छोरी, यिनीहरूका नातेदार, आफन्तगताहरू चाहिँ तपाईँ चाहिँ विदेश जाने हो भने, के सानो रोग लाग्ने हो भने उनीहरू विदेशमा गएर उपचार गराउँछन्। त्यसकारण यो जे भइरहेको छ यो गलत भइरहेको छ र यो गलत कुरा चाहिँ हामीले आँखा अगाडि देखिरहेका छौँ क्या। हाम्रै आँखा अगाडि तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छ, उहाँहरूले पनि देख्नु भएको छ।
त्यसकारण राज्य निरही हुनुको यो ठुलो एउटा चाहिँ तपाईँको चाहिँ जटिल समस्या हो क्या। यहाँ चाहिँ मैले तपाईँले कुनै नेतालाई समस्या भएको देख्नु भएको छ आजसम्म? मैले त्यो देखेको छैन कि नेपालमा चाहिँ कुनै पनि नेताले उपचार पाएन भन्ने खबर चाहिँ मैले सुनेको छैन।
आजसम्म।
कुनै पनि नेतालाई आर्थिक सङ्कट भयो भन्ने कुरा मैले देखेको छैन, जबकि सबभन्दा ठुलो बेरोजगार, सबैभन्दा बढी भ्रष्टाचार र केही काम नगरेर जीवन चलाउनु चाहिँ तिनीहरू हुन् फेरि, होइन? उनीहरूले राज्यको स्रोत साधनको दोहन गरेर, अनुचित फाइदा उठाएर, प्रयोग गरेर आफ्नो जीवन चलाइरहेछन्। तर जो राज्यका लागि खेलिरहेका छन्, राज्यको नाम उच्च बनाइराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ लापरवाही छोड्नु, होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको कुराको सुनवाई नहुनु, यो धेरै ठुलो समस्याको विषय हो हेर्नुहोस्। त्यसकारण यो समस्यामा राज्यको ध्यानाकर्षण हुन आवश्यक थियो र छ।
म यसैमा एउटा कुरा पनि जोड्न चाहेँ। स्थानीय चुनाव भर्खर 2 महिना जति भयो नेपालबाट सिद्धिएको। जतिखेर उहाँहरू चुनावमा भाग लिँदाखेरि, जुन उम्मेदवारी दिँदाखेरि आम जनमानसको ठाउँमा जाँदा उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको दुःख सुख, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि स्वास्थ्य शिक्षा अथवा कुनै पनि चिज हामीसँग लिएर आउनुभयो भने तुरुन्तको तुरुन्त हामी समस्याको समाधान गर्छु भनेर हिजो प्रतिबद्धता गरेर गइसकेका व्यक्तिले आज सुनवाई शुद्ध गरेन भनेर उहाँले जुन एउटा चाहिँ एउटा जुन ब्लेम उहाँहरूलाई चाहिँ उ गरिसक्नु, गुनासो राखिसक्नु भएको छ।
गुनासो राख्नु
हामी नेपाली जनता चाहिँ कता छौँ क्या? ती व्यक्तिहरूले तिनीहरूलाई अब कारवाही गर्न सक्ने ल्याकत छ कि छैन त नेपाली जनतालाई?
होइन, अब जनतासँग कारवाही भन्दा पनि विभिन्न चरणमा जनताहरूले कारवाही गरेको पनि छ। तर समग्र के हो भने सिस्टमको कुरा हो क्या। सिस्टम जबसम्म परिवर्तन हुँदैन, जबसम्म शैली परिवर्तन हुँदैन, जबसम्म काम गर्ने नेताहरूको चिन्तन परिवर्तन हुँदैन, तपाईँ हामी कहाँ कहाँ लड्ने भन्नु? तपाईँका क्यामेराहरूले यो बाटोमा धेरैचोटि लडेको भिडियोहरू खिच्नुभयो तपाईँ हामीले, यो सत्ताका विरुद्धमा लडेको, हाम्रा हातमा हतगडी लगेको, हिरासत लगेको, कैयौँ साथीभाइहरूलाई, कैयौँ आमा बुवा दाजुभाइहरूलाई सहयोग गरेको पनि खिच्यौँ, खाना खुवाएको पनि खिच्यौँ, होइन? तर यो समग्र यो जड तपाईँको चाहिँ मुहान फोहोर छ भने, मुहानबाटै फोहोर पानी आइरहेको छ भने नदी र तलाउ तल जति सफा गरे नि के हुन्छ? त्यसकारण मुहान जे चेन्ज भइरहेको छ, मुहान जे फोहोर छ, राजनीतिको मूल जड सत्ता, जुन सत्ता, सत्ताको चिन्तन, सत्ताको शासकीय स्वरूप, सत्ताको चाहिँ कार्य गर्ने शैली जुन फोहोर छ, जुन नराम्रो छ, त्यो परिवर्तन गर्न आवश्यक छ। हामी त्यसका लागि लागिरहेका छौँ। र उहाँहरू जस्तो मान्छेहरूले तपाईँ हाम्रो जीवन त भगवान् भरोसामा बाँचिरहेको छ भन्छौँ नि, होइन? एउटा ठुलो रोग लागोस् कि हामीले ठ्याक्कै अहिले चाहिँ उहाँले हामी बार बार मिडियामा यो शिक्षा, स्वास्थ्य र रोजगारी, यो तिनवटा कुरा चाहिँ मानव विकास सूचाङ्कका अत्यावश्यक कुराहरू हुन्। यी कुराहरूलाई राज्यले जिम्मा लिनुपर्छ, सबैलाई समान व्यवहार गरेर दिनुपर्छ भन्ने कारणै यही हो क्या हामीले, होइन? यहाँ चाहिँ धनीहरूले तपाईँको चाहिँ जीवन किनिरहेछन्, उनीहरूलाई के नेताहरू अथवा चाहिँ सोफिस्टिकेटेडहरूले उनीहरूलाई केही सानो हुने बित्तिकै उनीहरू प्लेन चढेर विदेश जान्छन्। अर्कोतिर हामी छौँ त हामीलाई के भइरहेको छ भनेदेखि तपाईँको चाहिँ सानो रोग लागे पनि अब हामीलाई त्यही पैसाको अभाव भएर चिन्ता सुरु हुन्छ क्या। यो उहाँको लागि मात्रै, तपाईँ म हेर्ने दर्शक अहिले जति पनि हामीलाई हेरिरहेका छौँ, हामी सबैलाई यो समस्या हुनेवाला छ क्या।
बुझ्नुपर्ने कुरा त एउटा हिजो अस्ति मात्रै आएको छ, कोभिडमा 92 अरब खर्च भयो, त्यसमा 62 अरब चाहिँ घोटाला भएको छ, त्यसको काहीँ हिसाब किताबै छैन भन्ने छ।
हो, 60 अरबको चाहिँ तपाईँको चाहिँ हिसाब किताबै छैन, होइन? हो, कोभिड पिरियडमा तपाईँको चाहिँ सरकारले 92 अर्ब रुपियाँ चाहिँ खर्च गर्यो अरे। हेर्नुहोस् है, 92 अर्ब रुपियाँ राज्यको ढुकुटी, तपाईँ हाम्रो कर, तपाईँ हाम्रो पसिनाको कमाई उनीहरूले खर्च गरे, त्यसमा 62 अर्ब रुपियाँको उनीहरूले हिसाबै देखाउन सकेनन्। त्यो कुनै काहीँ महालेखा परीक्षणले अस्ति सार्वजनिक गरेको प्रतिवेदनमा 62 अर्ब रुपियाँको हिसाब छैन, त्यो कहीँ लिखित छैन, कहीँ दर्ज छैन क्या।
अवस्था यस्तो
त्यो एउटा स्टेटले, एउटा राज्यले 62 अर्ब रुपियाँ करप्सन गरिरहेको छ। त्यो 62 अर्बको चाहिँ तपाईँको चाहिँ आज उहाँहरू जस्तो कलेजो चाहिँ ट्रान्सफर गर्ने अथवा कलेजो प्रत्यारोपण गर्ने हस्पिटल बनाएको भए, निःशुल्क कलेजो प्रत्यारोपण गर्ने, होइन, त्यसका विशेषज्ञ अध्ययन गराइदिएको भए 62 अर्बमा 2-4 अर्ब रुपियाँ खर्च गरेर त्यो सम्बन्धी स्पेसलाइजेस्ट बनाइदिएको भए त आज हुन्थ्यो नि त समस्याको समाधान।
हो। मात्रै 1 अरब मात्रै खर्च गर्दै भए सायद नेपालीले आज यो अवस्था
त्यो उहाँले जुन पछिल्लो सेकेन्ड टेस्टमा ठुलो टेस्टमा एउटा बाहिर पठाउनु पर्ने, होइन, त्यो टेस्टमा त्यो चेक गर्न करोडौँ रुपियाँ के अरे लाखौँ रुपियाँ खर्च हुने भन्ने कुरा भन्नुभएको छ। त्यो मेसिनहरू यहाँ किन किन्न सकेन? त्यस्ता विज्ञहरू यहाँ किन बनाउन सकेन? आखिर त्यो पैसा त्यहाँ खर्च भएको छ नि त। हो, त्यसकारण सिस्टम जुन छ, राज्य व्यवस्था जुन छ, यो के छ भने करप्टेड छ, यो जनता मारा छ, यो जनतालाई चाहिँ जिउँदै मारिरहेको छ क्या। तपाईँ हामी कसैलाई पनि यस्तो कलेजो, मुटु, मृगौला, होइन, त ठुलो चाहिँ तपाईँको चाहिँ शल्यक्रिया गर्ने ठुलो किसिमको रोग लाग्ने हो भने हामी सबैको खैरियत छैन, हामी कसै खैरियत छैन। हेर्नुहोस्, हामी सबैले उही चाहिँ तपाईँको चाहिँ नै सहयोग गर्ने मान्छेहरू को छन् भन्नुपर्ने अवस्था आइलागेको छ। योभन्दा निरही, योभन्दा
भनेपछि नेपालीले सहयोग बेगर उपचार नपाउने अवस्थामा यो नेपाल सरकारले नै पुगाएको हो त।
अनि कसले पुगाएको हो त? तपाईँले र मैले त पुगाएको होइन यो।
कि उहाँले पुगाएको हो? यो त सरकारले गरे हो नि त। तपाईँले तपाईँको बच्चाहरू जन्माउनु भयो भने उसको लालन पोषण गर्ने, खाना खुवाउने, उसलाई स्कुल पठाउने होइन, उसलाई घाँस खुवाउने जिम्मा हो नि तपाईँको, एउटा कुनै पनि फ्यामिलीको आमा बुवाको। सरकार भने कि स्टेट भने कि राज्य भने कि लुट्नलाई हो त, ठग्नलाई हो त, करछली गर्नलाई हो, कर बढाउनलाई हो? राज्य भनेको जनताको सुख दुःखको सारथी, रोजगारी सिर्जना गर्ने, कानुन बनाउने, नीति निर्माण बनाउने, व्यवस्थित गर्ने, राज्यलाई सञ्चालन गर्ने हो नि त। उसको दायित्व भनेको आफ्नो नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आधारभूत आवश्यकताहरू पुरा गर्ने हो नि त। त्यो नभइसकेपछि त्यसलाई राज्य भनिने। यो राज्य व्यवस्थाले नै सुनियोजित तरिकाले मान्छे मारिरहेको छ। यो त राज्य होइन, यो त अपराधीहरूको गिरोह हो, यो त सङ्गठन हो। हेर्नुहोस्, अपराधीहरूको, यसले मान्छे मार्छ। यसले के गर्छ भने मान्छेहरूलाई चाहिँ हस्पिटल बनाइदिए जस्तो गरेको छ, त्यो हस्पिटल सरकारी भनेको छ, त्यहाँ उपचार हुँदैन, त्यसले मान्छे मारिरहेको छ। त्यसकारण यो हत्यारो सरकार हो।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अब म जस्तो अरूले पनि दुःख नपाउन्, एउटा सरकारले यिनी कुराहरू म मात्र नै कि आम जनताहरूले पनि र सरकारमा बसेकाहरूले पनि सोचिदिनु पर्यो। अनि स्वास्थ्य, शिक्षा, रोजगार यिनीहरूलाई निःशुल्क व्यवस्था गरिदिए धेरै राम्रो पाउँथे, धेरै सहुलियत हुने थियो जनताहरूलाई। र त्यो कारणले गर्दाखेरि अब सोचिदिनु पर्यो भन्ने मेरो आग्रह हो।
अन्तिममा हेमराज सर, उहाँ लगायत देशवासी स्वदेश विदेशमा रहेका आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
होइन, अब निकट चुनाव आउँदैछ, त्यसमा पनि सबैले ध्यान दिनु पर्यो। र उहाँलाई चाहिँ होइन, हामीले हाम्रो उहाँको अवस्था बुझेपछि हामी अब भनौँ न हाम्रा अब साथीभाइहरू देशैभरि सबै ठाउँमा छन्, के चाहिँ केही सहयोग होस्, अब त्यो पूर्ण त नहोला, त्यो पूर्ण नहोला, त्यो केही सहज होस्, केही खाना खान, केही यातायात काठमाडौँमा यताउति डुल्न सहयोग होस् भनेर केही सहयोग उहाँलाई हामीले गर्ने खोजिरहेका छौँ। त्यो पनि हामी हस्तान्तरण गर्छौँ होइन। र यसै बिचमा अब होइन उहाँको चाहिँ जुन अब समस्या छ, त्यो समस्या हामीले थाहा पाइसकेपछि हाम्रा केही साथीभाइहरूले चाहिँ उहाँलाई केही सहयोग होस् भनेर अब हाम्रै साथीभाइहरू सबै समन्वयमा हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो एकजना हिमाल साउद भन्ने हाम्रो ब्रदर छन्, हाम्रो भाइ जो चाहिँ अहिले मुम्बईतिर छन्, उहाँ होइन रूपक विष्ट, त्यसै गरी महेन्द्र विष्ट, टेक साउद, धनराज साउद लगायतको जुन टिम छ उहाँहरू बाहिर हुनुहुन्छ, नेपाल बाहिर। र उहाँहरूले चाहिँ आर्थिक आपसमा कलेक्सन गरेर चाहिँ तपाईँको 78,000 यसमा है 78,880 रुपैयाँ चाहिँ उहाँहरूलाई चाहिँ सहयोग होस् भनेर उहाँहरूले चाहिँ दिनुभएको छ होइन, गर्नुभएको। त्यो रकम चाहिँ हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। हाम्रो साथीभाइहरू पनि आउनुहुन्छ, आउनुहोस् न सरहरू, यसो हाम्रो सबै साथीभाइहरू हुनुहुन्छ सबैजना। अलि यो कुर्सी हटाइदिउँ।
कुर्सी हटाइदिँदा हुन्छ।
यो चाहिँ फेरि कतिपयले चाहिँ देखाउनै पर्छ र भन्नुहुन्छ होइन, तर त्यो यसलाई के हो भने जस्तो यो पीडा जुन छ नि त्यो मान्छेले, अरू पनि मान्छेले जस्तो उहाँको त अहिले आर्थिक अवस्था विक छ, कमजोर छ, यो थाहा पाउन पनि आवश्यक हुन्छ कि मान्छेले अरू पनि त्यो समस्या देखिसकेपछि मान्छेले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सहयोग गर्न सक्नुहुन्छ अरूले होइन। त्यसै गरी अब यहाँ हाम्रो सबैजना हुनुहुन्छ, हाम्रो यहाँ सोम शर्मा हुनुहुन्छ, त्यसै गरी शिवाजी, हाम्रो सन्तोष पाण्डेजी हुनुहुन्छ, त्यसै गरी हाम्रो अब विप्लव खड्का लगायतको युवाहरू जो काठमाडौँमा एक्टिभिस्टका रूपमा पनि काम गरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ साँची गर्दै यो रकम छ होइन। अहिले चाहिँ यहाँ उहाँको अरू रकम खातामा छ 59,000 रुपियाँ चाहिँ अहिले यहाँ छ र यो रकम चाहिँ हामी सबैलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। सम्झी ल, उहाँले केही भन्नुहुन्छ नि हाम्रो
सुरु गर्ने।
यसमा चाहिँ जस्तो होइन, अब यो हाम्रो हिमाल साउद, हिमाल साउद छन्, त्यसै गरी रूपक विष्ट, महेन्द्र विष्ट, टेक साउद, धनराज साउद लगायतका युवा भाइहरू हाम्रो चाहिँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो हस्तान्तरण गर्नुभएको छ।
रूपक विष्ट।
उहाँहरूलाई हाम्रो तर्फबाट काठमाडौँबाट धन्यवाद छ। हामी जाँदाखेरि फेरि कार्यक्रम प्रायः सँगैसँगै भइरहेको छ।
होइन, तपाईँ त एउटा देशको गहना नै हो, तपाईँ एउटा युवा विद्यार्थी र देश र जनताले नजिकबाट रुचाएको व्यक्ति। अन्तिममा हाम्रो स्वदेशमा विदेशमा रहेका आम नेपाली जनतालाई के भनिदिन चाहनुहुन्छ उहाँको तर्फबाट तपाईँ?
अब उहाँ एउटा राष्ट्रिय खेलाडी पनि हो, सुदूरपश्चिम प्रदेशकै भनौँ न अथवा त्यो बेलाको सुदूरपश्चिम विकास क्षेत्र होइन, अहिले पछि प्रदेशको तर्फबाट थुप्रैचोटि राष्ट्रिय फुटबलमा चाहिँ क्याप्टेन भएर, कप्तान भएर काम गर्नुभएको छ। अहिले उहाँको अवस्था गाह्रो छ, आर्थिक अवस्था हामीले देखिरहेका छौँ होइन। यो तपाईँलाई लाग्छ उहाँको योगदान आदि कैयौँ कुराले होइन, तपाईँले जे जस्तो सहयोग हुन्छ त्यो सक्नुहुन्छ भने होइन, आफूले सकेको सहयोग गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। हिमाल साउन्ड लगायतको साथीहरूलाई पनि धन्यवाद। हाम्रो सबै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अपिल गरिदिँदा हुन्छ मेरो विचारमा। सोमजी
म फेरि हाम्रो खड्गजीसँग पनि आउन चाहेँ। आज तपाईँलाई हेमराज लगायतका एउटा युवा जमातले र बाहिर मुम्बईदेखि लिएर विदेशमा रहनुभएका जुन साउथ साथीहरूले जुन आज 69,000 रुपियाँ तपाईँलाई सहयोग गरेको छ, उहाँहरूलाई के भन्नुहुन्छ र अन्तमा अन्य
78,000।
78,000, सरी है, 78,000 र अन्तिममा तपाईँ स्वदेश विदेशमा रहेका साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो देशभित्र देश बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले जुन सहयोग गरिराख्नु भएको छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार कसैले पनि एक रुपियाँ अहिलेसम्म सहयोग गरेको छैन। प्रदेशमा बसेर पनि हाम्रो हिमाल साउद, रूपक विष्ट अनि महेन्द्र विष्ट उहाँहरूले मेरो लागि यति ठुलो पहल गरिदिनु भयो, यो मेरो लागि धेरै ठुलो कुरा हो। उहाँहरूले जो सहयोग गर्नुभयो, सहयोग उठाइदिने काम गरिदिनु भयो र हेम सर मार्फत मलाई हस्तान्तरण गरिदिनु भयो। उनीहरू परदेशमै हुनुहुन्छ, उहाँहरूले पहल गरिदिनु भयो र जति पनि विदेशमा देशमा रहनुभएको साथीहरूले जुन सहयोग गरेर मलाई यो आर्थिकमा अलिकति भए पनि राहत पुगेको महसुस गरेको छु र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब मेरो 35 लाख रुपियाँ लाग्ने हो सर, त्यो कारणले गर्दाखेरि मैले अब अरू साथीहरूलाई पनि मैले पहल गरेकै छु, अपिल गरिदिनुहोस्, सहयोग गर्नुहोस् भनेर पत्र पत्रिकामा पनि निकालेको छु होइन। अब हजुरहरूको मिडिया मार्फत पनि जाओस्, सहयोग आओस्। अब कसैले सबैले अलिअलि थोरै थोरै सबै परदेशमा बस्ने साथीहरू त आफ्नो घर परिवार बालबच्चाको निम्ति गएका हुन्छन्, तैपनि उहाँहरूले बचाएर उनीहरूबाट कटौती गरेर यति सहयोग गरिदिनु भयो। उहाँहरूलाई मैले जुन धेरै धेरै हृदय मनबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि जुन यो च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई उहाँहरू माध्यमबाट यो एउटा अभियन्ताको माध्यमबाट सहयोग गरेर मलाई मेरो ज्यान बचाइदिनु, सहयोग गरिदिनु होला भन्दै म अनुरोध र आग्रह पनि गर्न चाहन्छु।
हस्, तपाईँको भनाइ स्वदेश विदेशमा रहेका साथीहरूलाई मेरो 35 लाखको हाराहारीमा जुन खर्च छ, अब पनि कुनै साथीभाइले सहयोग गर्न सक्नुहुन्छ, मेरो अवस्था यो छ, मेरो जीवन बचाइदिनुहोस्, मैले खेल्नुपर्ने भूमिका भोलि आगामी दिनमा स्वस्थ भयो भने फेरि पनि देश र जनताको लागि खेल्नेछु भन्ने भनाइ होइन त?
हो, मैले आगामी दिनमा म जस्ता पीडितहरू मिडिया मार्फत अगाडि आए र पछाडि परेको कति साधारण मानिसहरू जनताहरू धेरै छन्, त्यसैले हामीले यो सन्देश सरकारसम्म पुगोस्, सरकारले यसलाई सुनेर भोलिको दिनमा नीति नियम बनाओस् भन्ने मेरो आग्रह हो।
हस्, धन्यवाद सोमजी। आज तपाईँहरू जस्ता युवाहरूले साँच्चै धेरैजनाको यस्तो उद्धार पनि गर्नुभएको छ, ज्यान पनि बचाउनु भएको छ। आज पनि तपाईँहरू अर्को एउटा युवालाई जुन एउटा धर्ममा रहेर पनि, हाम्रो शास्त्रमा रहेर पनि जुन कामहरू गर्नुभएको छ, एउटा सराहनीय छ। तपाईँलाई धेरै धेरै धन्यवाद। केही शब्द भन्न चाहनुहुन्छ नि?
सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो देशमा त्यस्ता मान्छे छन्, एउटा जनता छ, एउटा जनताले चाहिँ हाम्रो सेवा गर्न भनेर पठाएका नेताहरू, जनप्रतिनिधि भन्छौँ, उनीहरू सामान्य तरिकाले एउटा सिटामोलको लागि अब सामान्य टाउको दुख्यो भने हजारको ठाउँमा चाहिँ 2-4 लाख खर्च गर्ने तरिकाले विदेश भ्रमण गरेर राम्रा राम्रा हस्पिटल नेपालमा हुँदा हुँदै पनि विदेशमा गएर त्यो नेपालको सरकारी ढुकुटी रित्ताइरहेका छन्। तर आज यहाँ देख्नु भएको छ उहाँ जस्तो व्यक्ति एउटा सामान्य पैसाको एउटा 30-35 लाख रुपियाँले गर्दा आफ्नो ज्यान जाने हो कि आफ्नो ज्यानलाई नै धरापमा राखेर हिँडिराख्नु भएको छ। यस कारणले गर्दा यो देशको एउटा विचलन छ, जुन नेता र जनताबिचको विचलनलाई चाहिँ अब साँच्चीकै जनता नेताको लागि गएका हुन् कि आफ्नो लागि गएका हुन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न यहाँनिर आउँछ। र यहाँ मार्फत मैले आग्रह के पनि गर्न चाहन्छु भने नेता बिग्रे भन्नेमा हामी जनता बिग्रेका छैनौँ। मलाई लाग्छ, मलाई थाहा छ, हामी जनता, नेपालका जनताहरू धेरै मनकारी छौँ, धेरै सहयोगी छौँ। हामी कसैको आँसु देख्न सक्दैनौँ, हामी कसैको पीडालाई राम्रोसँग महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दा मैले यहाँबाट सम्पूर्ण नेपालीजन, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीजनहरूमा उहाँ जस्ता व्यक्तित्वहरू, उहाँ लगायत अरू धेरै व्यक्तित्व पनि हुनुहुन्छ, विशेष गरी आज उहाँको लागि छौँ, उहाँलाई सक्दो सहयोग गर्नुहोला भनेर म यही कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.